र हाम्रो चाहिँ नि सुपरस्टार दयाहाङ सर सधैँ आइराख्नु होला। तपाईँसँग भेट्दाखेरि कस्तो मजा आउँछ क्या।
जति चलचित्र आएको छ सबैमा तपाईहरुको उपस्थिति र तपाईहरुले यो सधैँ सधैँ साथ दिइरहनु भएको प्रति जहिले पनि म एकदमै ऋणी भएर गएँ।
धन्यवाद आइदिनु भएकोमा। अनि फिल्म हेर्नु होला, राम्रो लाग्यो भने अरूहरूलाई पनि पठाइदिनु होला छरछिमेकहरू।
र हामीलाई याक्थुङ चलचित्र चलचित्र केन्द्रको सदस्य तेज लिम्बूले, यसै गरी सर्टको सदस्य कवि लिम्बूले उहाँलाई स्वागत सम्मान गरिराख्नु भएको छ। धेरै रमाइलो गजबको यो सम्मिश्रण छ, एकदमै राम्रो सम्मिश्रण। यति बेला एकापट्टि साकेला नृत्य, अर्कोपट्टि कोरान, अनि यो सम्पूर्ण गाउँ आएको बाटोको सम्पूर्ण कलाकारहरूको उपस्थिति वास्तवमा यो बडो रमाइलो, एकदमै सबैजना खुसीको दिन, खुसी हुने समय हो यो। र म सम्पूर्ण टिमलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लिम्बू सोइला उहाँले साइडमा रहेर खिचिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु, किनकि सम्पूर्ण चलचित्र कर्मीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, यो रातोभन्दा कार्पेटभन्दा थोरै बाहिर गएर एक स्थानबाट सम्पूर्ण पत्रकारज्यूहरूले खिचिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
हामी अहिले चाहिँ देख्न सक्छौँ, यहाँ हामीले देखिरहेका छौँ। अहिले चाहिँ हामीले यहाँ देख्न सक्छौँ गाउँ आएको बाटोको कलाकार दयाहाङ राई पनि हामी देखिरहेका छौँ भने।
र अब के के गराउने सम्पूर्ण हामी कार्यक्रम गर्नेछौँ। तपाईँहरू एकैछिन छोटो साइडमा रहिदिनु भयो भने धेरैभन्दा धेरै राम्रो हुनेछ। कार्यक्रम धेरै छैन, थोरै कार्यक्रम छ, तर बडो गजबको कार्यक्रम, मिठो कार्यक्रम छ, छोटो मिठो कार्यक्रम छ। यस हिसाबमा सबैजना विभिन्न जातीय सङ्घ संस्थाबाट चलचित्रकर्मीहरू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको छ। म हार्दिक अनुरोध गर्न चाहन्छु मोहन हुक्पा चोम्लाङ, उहाँ किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष हुनुहुन्छ। म स्वागत।
विभिन्न सङ्घ संस्थाका अध्यक्ष महोदयहरू, याक्थुङ चुम्लुङ, किराँत राई यायोखा, तामाङ देदुङ र अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू अनि पत्रकार, कलाकार, कलाकर्मी साथीहरू, याक्थुङ चलचित्रकर्मी सङ्घ, विशेष त मिनाजी र सबै दर्शक महानुभावहरू, यहाँहरूलाई हामी हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। आज पाँचौँ दिन होइन त, पाँचौँ दिन यो जुन भव्यताका साथ यो चलचित्रलाई चाहिँ यो फ्रेन्च सिनेमाको हलमा निरन्तर रूपमा जुन सफलताका साथ प्रदर्शन गरिदिइरहनु भएको छ, दर्शकहरू उपस्थिति भएर हौसला बढाइदिनु भएको छ, यसको लागि चाहिँ म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धरान चाहिँ मेरो होम ग्राउन्ड हो, म त्यसरी लिन्छु। मलाई गाह्रो पर्दाखेरि, साह्रो पर्दाखेरि म धरान सम्झिने गर्छु। मेरो कलाकर्मको सुरुवाती दिनहरू मैले धरानबाट सुरु गरेँ। त्यो कारणले गर्दाखेरि पनि धरान चाहिँ मलाई मेरो शक्तिको स्रोत जस्तो लाग्छ। हामीले धरानमा रहेर धेरै कामहरू गऱ्यौँ, पहिले नाटकको क्षेत्रमा, पछि चलचित्र बनाउँदाखेरि पनि लिम्बूहरूको पहिलो टिभी सिरिज जुन गऱ्यौँ त्यो पनि हामीले यहाँ धरानबाट नै गऱ्यौँ र नुमाफुङ गर्दाखेरि पनि हामीले धरानलाई नै बेस बनाएका थियौँ। अहिले गाउँ आएको बाटोमा त हामीले धरानमा पनि छायाङ्कन पनि गरेका छौँ। यसरी धरानसँग हाम्रो अनुनयाश्रित सम्बन्ध रहिआएको छ र यो अनुनयाश्रित सम्बन्ध हामी धरानलाई तिर्न पनि चाहन्छौँ। धरानको विषयमा अझ बढी यस्ता कामहरू हामी गर्न चाहन्छौँ र तपाईँहरूको माया पनि हामीलाई जुन रूपमा प्राप्त भएको छ निश्चय नै त्यही कारण हुनसक्छ। तपाईँहरूले जुन हामीलाई माया दर्शाउनु भएको छ, माया दिनुभएको छ, यसको लागि हामीले जति नै हाम्रो शिर नुहाए पनि कम हुन्छ। मैले अब धेर बोल्न चाहिनँ यहाँ, किन भन्दाखेरि सिनेमा तुरुन्तै सुरु हुन्छ। मैले तपाईँहरूलाई फेरि पनि धन्यवाद भने।
आलाङ्ने सेवारो नोगेन।
महानगरपालिकाका मेयर हर्क साम्पाङज्यू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हामीलाई यो भव्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अनि सञ्चारकर्मी साथीहरू सबैमा नमस्कार। मैले धेरै बोल्दिनँ किनभने जतिपटक म धरान आएको छु जहिले भावुक बनाउनु भएको छ, मलाई व्यक्तिगत रूपमा धेरै ऋणी बनाउनु भएको छ धरानले। जति चलचित्र आएको छ सबैमा तपाईँहरूको उपस्थिति र तपाईँहरूले यो सधैँ सधैँ साथ दिइरहनु भएको प्रति जहिले पनि म एकदमै ऋणी भएर गएको छु। अब गाउँ आएको बाटो पनि यसरी नै आइपुगेको छ तपाईँहरूको माझ। अझै मलाई ऋणी बनाउनुहुन्छ होला भन्ने अहिले अपेक्षा गरेको छु, त्यो स्वाभाविकै छ। र यति भव्य कार्यक्रम गरिदिनुहुन्छ जहिले मिना दिदी, उहाँहरू टिम, सौरभजी, सबैप्रति आभारी छौँ। बाँकी कुरा त सिनेमा हेरिसकेपछि कुरा गरौँला। हस्, धन्यवाद।
हुन्छ, धेरै धन्यवाद दयाहाङ सरलाई। र अब फिल्मका अर्को मुख्य कलाकार धरानकै चेली, धरान साथमा बस्नुहुन्छ र दिदीसँग धेरै गफ भएको हो, पशुपति राई दिदीको पनि कुरा सुनौँ।
सबैजनालाई नमस्ते। धेरैजनालाई थाहा छैन होला, म पनि धरानमै जन्मे हुर्केको हो। अनि मेरो कर्म भन्नाले नाटकको क्षेत्र पनि यहीँबाट सुरु भएको हो अनि त्यसपछि चाहिँ काठमाडौँ गएको हो। सबैजनालाई धेरै धेरै धन्यवाद यति भव्य स्वागतको लागि। अनि आदरणीय हाम्रा मेयर हर्क साम्पाङ ज्यूमा सबैजना उपस्थित भइदिनु भएको छ, फिल्मलाई यति धेरै माया गर्नुभएको छ भन्ने कुरा सुन्दाखेरि धरानमा झन् अझ धेरै सबैभन्दा सायद धेरै सो पाएको र एकदमै हाउसफुल भएको भन्न सुन्नमा आइरहेछ र हामीले देखि पनि रहेको छौँ। र धरानीहरूको माया सायद कला क्षेत्रमा सधैँ नै एकदमै सबैभन्दा अरू ठाउँहरूको भन्दा एकदमै धेरै हुन्छ जहाँसम्म मलाई थाहा भए अनुसार। सो मेरो मुभी पहिलोचोटि होला सायद म पनि यसरी आफ्नो मुभीको कारणले गर्दाखेरि मेरो जन्मथलो धरानमा आएर यसरी आफैसँगै फिल्म हेर्न पाइरहेको छु अनि सबैसँग भेट हुन पाइरहेको छु, एकदमै खुसी छु। सबैजनालाई यो स्वागतको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धन्यवाद दिदी। अब यसो गरौँ, धेरै हामी नबोलौँ र यो फिल्मको कास्टिङ डाइरेक्टर पनि हुनुहुन्छ, एकदम राम्रो कलाकार, सबैले चिन्नुभएको कलाकार, उहाँबाट केही कुरा सुन, त्यसपछि निर्माताको अनि हाम्रो सानो बाबु पनि हुनुहुन्छ र हाम्रो जनता दिदीज्यूको पनि कुरा सुनेछौँ। यति बेला सृजना दिदी थोरै।
उपस्थित सम्पूर्णमा नमस्कार। मेयरज्यू, हाम्रो मिना दिदी अनि तपाईँहरू सबैलाई एकदमै देखेर एकदमै एकदमै खुसी लागेको छ। किनभने अघि दयाहाङले भने जस्तै फिल्ममा मात्रै होइन, हामी मण्डला थिएटरले प्रत्येकचोटि नाटक लिएर आउँदा पनि धरानको यो एउटा हामीलाई त्यो प्रोत्साहन, हामीलाई हाम्रो नाटकप्रति, हाम्रो फिल्मप्रति जहिले पनि यस्तै खालको माया रहिरहन्थ्यो र फिल्ममा पनि यस्तै देख्न पाइराखिएको छ। तपाईँहरूको साथ सहयोग हामीलाई छ र हामी पनि कोसिस गरिरहेछौँ अझ बेटर गर्ने है। अनि तपाईँहरूको यो सहभागिता देखेर एकदमै धेरै हर्षित छौँ हामी। अब फिल्म चाहिँ हाम्रो मात्र नभएर तपाईँहरूको बनेको छ, अब हल तपाईँहरूको हलमा आइपुगेको छ। तपाईँहरूको साथ सहयोगको लागि धन्यवाद। हस् त।
हुन्छ, अब बाबुको थोरै बोल्नुहुन्छ होला है, बोल्नुहुन्न? ओके, बाबु एकदमै एक्साइटेड है, थोरै बोलिदिनु है बाबु है, त्यस पछाडि निर्माताजी बोल्नु।
नमस्ते भनिदेऊ।
नमस्ते, मेरो नाम प्रसन्न राई। धन्यवाद आइदिनु भएकोमा। अनि फिल्म हेर्नुहोला, राम्रो लाग्यो भने अरूहरूलाई पनि पठाइदिनु होला छरछिमेकहरू तपाईँको। यति।
Thank you, thank you बाबु। बाबु बडो उहाँको ट्यालेन्ट यहाँले हेरिसक्नु भएको छ प्रसन्न राई। अनि उहाँ इटलीमा एउटा सानो किस्सा भयो, फोटो खिच्न आउँदै हुनुहुन्थ्यो नानी, पहिले फिल्म हेर्नुहोस् अनि खिच्छु भन्नुभएको थियो कि। बडो गजब, उहाँको एउटा आफ्नो गोल छ, दयाहाङ भन्दामा माथि पुग्छु भन्ने अहिले भाइरल भइरहेछ। यी कुराहरूलाई पक्कै पनि यहाँले अहिले थाहा पाइसक्नुभएको छ। धेरै म नबोलौँ अब, किनकि सबैजनाको हात गलिसकेको छ मोबाइलले खिच्दा खिच्दा। त्यस कारणले म निर्माताजीबाट केही कुरा सुनौँ, मणिराम पोखरेलजीबाट छ धन्यवादका शब्दहरू, त्यस पछाडि बाँकी।
नमस्ते सबैमा। आदरणीय मेयर साहब, यहाँ ग्यासमा बस्नुभएका सबै मान्यवरहरू, मेरो भन्नु केही छैन। एकदम धरानलाई धेरै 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 धन्यवाद।
Thank you.
म्याडमलाई धन्यवाद, धेरै धेरै धन्यवाद मणिराम सर। अब हाम्रो आदरणीय व्यक्तित्व मेयर साहबबाट आजको जमघट लिनु हुनुहुन्छ, फिल्म पनि उहाँ हेर्न तयार हुनुहुन्छ। उहाँको पोस्टरहरू पनि अस्तिदेखि गाउँ आएको बाटो केन्द्रित भइरहेको छ। अब उहाँबाट केही कुरा सुनौँ।
मैले यता पनि ठिक छ, उभिएरै बोल्नुपर्छ होला हौ है, उभिएरै बोल्नुपर्छ होला। धन्यवाद छ, यो अत्यन्तै सुन्दर चलचित्रको चाहिँ नि प्रदर्शनी भइराखेको छ नेपालभरि। यो फिल्म बनाई दिनुभएकोमा हाम्रो सर निर्माता हुनुहुँदो रहेछ, उहाँलाई धन्यवाद छ। निर्देशक उहाँ हुनुहुन्छ होइन, निर्देशकलाई पनि धन्यवाद। र हाम्रो दयाहाङ सर लगायत सम्पूर्ण कलाकार, इभन हाम्रो सानो नानी सबैलाई धेरै धेरै धन्यवाद छ। नेपाली चलचित्रको स्तर बढेको छ। पहिलाभन्दा हामी चलचित्र होइन, सुन्नु है चुप लागेर कस्तो खर घर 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 बोलिरहेको हो त, 2 मिनट चुप लागेर सुनौँ है, महत्त्वपूर्ण कुरा बोल्नु पर्यो भन्छु, बोलेको बोलेको रमाइलो भएन। सुन्नु है राम्रोसँग। पहिला पहिला चाहिँ नेपालमा के हुन्थ्यो भने यो चलचित्रको लागि होइन, मुभीहरू भनौँ न, गीतहरू पनि हामीले फेरि त्यसो भन्दा अर्को गाली आउँछ होला, जेसुकै होस् होइन, इन्डियाको धेरै हेर्थ्यौँ क्या होइन, फिल्म पनि धेरै इन्डियाको हेर्थ्यौँ, गीत पनि धेरै इन्डियाको सुन्थ्यौँ। अनि तपाईँको चाहिँ नि कहीँ कतै यसो बिहेवरी के के हुँदा गीतमा पनि हिन्दी गीतमै पुरा डान्स हुन्थ्यो। तर हिजो आज चाहिँ यसो हेर्छु स्तरीय मुभीहरू बनेका छन्, नेपाली मुभीहरू, अनि स्तरीय गीतहरू पनि छ। त्यसले गर्दाखेरि मनोरञ्जनको लागि चाहिँ हामी अब आत्मनिर्भर बन्दैछौँ है। यो उत्पादन भन्ने कुरा चाहिँ खालि दाल चामलकै मात्रै हुँदैन क्या, मनोरञ्जनको कुरा पनि हुन्छ होइन, यो चिज छ। त्यसले गर्दाखेरि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई तपाईँको चाहिँ नि प्रमोट गरिदिनु भएकोमा, यसलाई चाहिँ अझै विकसित बनाइदिनु भएकोमा यहाँहरू जस्तो रङ्गकर्मी, यहाँहरू जस्तो कलाकार, निर्माता, निर्देशक सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई त धेरै धेरै धन्यवाद छँदैछ हामीलाई त होइन। गाउँ आएको बाटो, राई माइलाले गाउँ छोड्यो अरे भन्ने छ, अब किन छोडेको छ त्यो चाहिँ भित्र गएर हेर्नुपर्छ। त्यहाँ हाम्रो कथा व्यथा छ जस्तो मलाई चाहिँ लागेको छ अलिकति यसो बुझ्दाखेरि होइन, त्यस्तो छ। म फेरि चुप लगाइहाल्छु क्या सुरुमै है। ल त्यस्तो के अरे, अब धेरै मैले यहाँ भन्नुपर्ने कुरा त केही पनि छैन। र यो आजको यो चाहिँ नि कार्यक्रमलाई विधिवत रूपमा यसरी चाहिँ नि होइन सेलिब्रेसन सहित यो चाहिँ नि गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा तीर्थ सर, हाम्रो पूर्ण सर, हाम्रो चाहिँ नि ट्राफिक इन्सपेक्टर साहब लगायत यहाँनिर चाहिँ नि उद्घोषक सरहरू, हाम्रो उता हाम्रो किशोर सर, मिना दिदी, के अरे हाम्रो चाहिँ नि सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका चाहिँ नि सौरभजी है, र फ्रेन्ड सिनेमाको तपाईँको चाहिँ नि सम्पूर्ण टिमलाई धन्यवाद छ। कलाकारहरू यहाँ केलाङ चाहिँ नि प्रस्तुत हुँदै थियो, चाहिँ नि ऊ के अरे साकेला सिली पनि आइराखेको थियो जस्तो लाग्यो। यो पोसाकमा सजिएर आउनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। नेपाली कलालाई, नेपाली सङ्गीतलाई, नेपाली कलाकारितालाई, नेपाली कलाकारलाई हामी सबैले माया गर्नुपर्छ। आफ्नोपनलाई माया गर्नु नै नेपाली बन्नु हो वास्तवमा है। अरूकोलाई माया गर्नुलाई नेपाली बन्नु भनिँदैन। त्यसले गर्दाखेरि आफ्नोपनलाई माया गरौँ सधैँ सधैँ। यसरी नै राम्रा राम्रा मुभी लिएर हाम्रो चाहिँ नि सुपरस्टार दयाहाङ सर सधैँ आइराख्नुहोला। तपाईँसँग भेट्दाखेरि कस्तो मजा आउँछ क्या, यो चिज पनि छ। यति भन्न चाहन्छु सबैको होइन, जय होस्, नमस्कार।